एभ्रिवान, नमस्ते, welcome to my another video. आजको छुट्टीको मेरो छुट्टी भइन थाल्यो है, अब लगभग लगभग भइ नै थाल्यो, 4 बज्न थाल्यो। एकलट त म सुतेँ आज, म जबरजस्ती भए पनि सुतेँ। अनि उठेपछि अनि भएन, त्यति सुतेर हुन्न, उठ भनेर उठेर रेडी सेडी भएर म निस्केँ। अब कहाँ जान्छु मलाई पनि खासै थाहा छैन। पहिलोपटक म जान्छु, सामान लिन्न छ, पैसा छैन, पैसा लिन जान्छु म पहिलोपटक। त्यसपछि म सामान किन्नको लागि यहाँ त्यही हो, तरकारी सरकारी किन्न जाने, अरू पनि किन्न छ, तर तरकारी सरकारी किन्न जाने हो पहिला पहिला। बुढालाई पनि त्यतै आऊ है भनेर बोलाइछु। अब हेरौँ, बाहिर त जाडो जाडो छ कस्तो के, त्यस्तो बेसरी जाडो छैन, गुम्म छ, आनन्दको मौसम छ यस्तो। म चाहिँ डल्लो परेर हिँडेछु, मलाई जाडो हुने मान्छे। त्यत्रो बेर सुतेँ, मेरो खुट्टा तातेनन्। आज लोएस्ट भनेको 7 रहेछ, 7 to 16 जाडै हो। अब सिन्धुलाई के त हुन्छ। अनि चस्मा बिना नहिँड्ने मान्छे, आज चस्मा लाएर हिँड्छु, घाम लागेको छैन नि त, त्यही भएर। यो नर्मल चस्मा हो, यसमा पावर पनि छैन, ब्लू कट केही पनि छैन, नर्मल चस्मा लाएन भने त मलाई त खै के हुन्छ के हुन्छ। ए यो सरले उहाँ कुरेर बस्नुहुन्छ होला, के अरे सामान किन्ने ठाउँमा कतिको मुख फुल्लाउनु भयो हेर्नु है। म सधैँ दिनदिनै कुर्छु, आज चाहिँ उहाँले कुर्दै हुनुहुन्छ, कहिलेकाहीँ कुर्नु नि पर्छ। म देखाउँछु ल रिसाएको फेस। भर्खर देख्नु भयो नि त भिडियो, यहाँ मान्छे झोला कहाँ छ भनेर कुर्न पर्छ कि, पुरै गुडे गुडे सुन्नाएर केटाकेटी केटाकेटी पनि त्यस्तै, केटा पनि त्यस्तै, केटी पनि त्यस्तै, अनि बच्चा बच्ची पनि त्यस्तै, गुडियै गुडिया। खै त मान्छे भेटिन्न नि त, कता हुन्छ। यस्तो यस्तो छ। जिन्दगानी दर्पण छ यहाँ। अब यहाँ पनि नि पातहरू रातै हुन थाल्यो। अब एउटा दुइटा फोटो हान्न पर्छ। जाडो सुरु भयो, जाडो हो र, कस्तो हुन्छ अरे, रातो हुन्न।
यस्तो राति हुने कोही हुन्छ नि।
उहाँ चाहिँ हाम्रो सर है, ग्लोसरी ग्रोसरी ग्रोसरी, आमामा मेरो इङ्ग्लिस यस्तो छ क्या, पहिलो हुन्छ अरे, रातो हुन्न अरे। My mistake मैले अहिलेसम्म देखेको छैन नि त, त्यही भएर म एकदम ओभर एक्साइटेड भएर यस्तो छ इभिनिङ भ्यू। छुट्टीको दिन पनि सुख छैन मलाई, सुख अरे सुख छैन होइन, सुख दिने होइन यस्तो।
खुट्टा काँडा।
त्यही भएर मैले छुट्टी बस्न मन लाग्दैन। यसै छ, गाह्रो छ, के गर्ने।
पैसा।
आज उहाँलाई कुराउँछु भनेर म बसेको, तर एट the end मैले नै कुर्नु पर्यो। सामान किन्ने ठाउँमा आएर कहिले पनि कुर्न सक्नुहुन्न उहाँले। मेरो फेभरेट हडुवा भेट, काँचै मिठो लाग्छ मलाई, अब काँचै खाने यो। आजको सपिङ चाहिँ यति है। यो दाना, ए मैले के को दाना लिएर आएछु? ए मैले मोटर भनेर हेर त के लिएर आएछु मैले, मोटर उचालेको थिएँ मान्छे त मैले त। ए भट्ट हो क्या, मैले मोटर भनेर लिएर आएछु। यो चाहिँ मिक्स मैले सुप खानको लागि लिएको नि, मिक्स भेज। ए हो चाहिँ दुइटै नि पाइनएप्पल लिएर आएको। अब यसलाई पकाएर खानुपर्छ। दुध भइहाल्यो। यो चाहिँ अचार बनाउनुलाई सुकाएको, आज यति सुक्यो, अब बनाइहाल्ने। त्यसपछि यति हो आजको सपिङ, केही पनि छैन, तर पैसा च्वाट। अब नास्ता खाने। यो चाहिँ रामेन है, यो ट्राई गर्न भनेर लिएर आएको। विकासले पहिला नाइट काम गर्दा खाइराख्ने रामेन अरे यो, त्यही भएर। यति हो साथीहरू आजको सपिङ भइयो, स्वाहा भयो। दुईजनाको नास्ता है, यो बुढाको, यो मेरो चाउचाउ। अनि यहाँ चाहिँ अहिले मासु बनाउन लागि निकालेको, यहाँ चाहिँ मुलाको अचार बनाउन थालेको, यहाँ बटर घिउ बन्दैछ।
यहाँ तोरीको डल्ले खुर्सानी कुटेर मुलाको अचारलाई राख्छु। मुलाको अचार रेडी भयो है साथीहरू। डब्बामा चाप्नेवाला अचार हो, यस्तो दामी भएछ नि। डल्ले राखेर पिरो हो, लास्टै पिरो। अब 5-6 दिनमा टक्क खाने भइहाल्छ। मुला अब 1-2 दिन घाम लाग्यो भने ठिक छ, नत्र फेरि बिग्रिन्छ यो अचार चाहिँ। ल सबै रेडी भयो, अब डब्बामा चप्प चापेर राख्नुपर्छ। ल साथीहरू, आजको खाना पनि पाक्यो। पुदिना, भटमास, सिन्की, टमाटर सबको मिक्स अचार है यो चाहिँ। मजाले थुसथुस पारेको मसिनोवाला नै। अनि यहाँ चाहिँ मासु कति थोरै भन्नु होला, यहीँ पनि देख्नुहुन्छ होला। ठुलो छ नि त यो, त्यही भएर थोरै देखेको। अनि उता भात पाक्यो, आजको खाना पनि यही भयो। अनि मेरो दिन पनि सकियो, आजको छुट्टी पनि। Thank you for watching my video. Bye bye, see you in the next video.